पिएनसी भिजिटको लागि जान लागेको। पिएनसी भिजिट चाहिँ सुरुमा चाहिँ 24 घन्टामा चाहिँ हस्पिटलमै गरिन्छ।
दिदी, खुट्टामा हौ जुका। हेलो बाबु। हेलो अनि नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। आज हामी दिदी र म चाहिँ मैबल गाउँ जान लागेको। ल, विस्तृत रूपमा भनिदिनुहोस् दिदी, हामी के गर्न जान लागेको, के को लागि?
हामी चाहिँ पिएनसी भिजिटको लागि जान लागेको। पिएनसी भिजिट चाहिँ सुरुमा चाहिँ 24 घन्टामा चाहिँ हस्पिटलमै गरिन्छ। त्यसपछि सुत्केरी भएको 3 दिनमा हामी घरमा गएर आमा र बच्चा दुवैलाई चेक जाँच गर्छौँ। त्यसपछि हामी 7देखि 14 दिनमा फेरि जान्छौँ। त्यसपछि त फेरि 42 दिनमा चाहिँ खोप केन्द्रमा आएर चेक गर्छौँ।
त्यति हो। त्यही भएर हामी दुईजना जाँदैछौँ। म चाहिँ दिदीसँग साथी यस
त्यहाँ जानुपर्छ, त्यहाँ ऊ त्यो डाँडा पछाडि उतातिर होला।
उतै होला।
पर देखिनु होला।
होला।
2 घन्टा लाग्छ हामीलाई। हामी यता गएर
घुम्नुपर्छ। रोड छ अनि घुमाउरो छ अनि जङ्गलको बाटो भएर दिदीसँग म चाहिँ साथी आएको। अनि दिदीले चाहिँ ब्यागमा बोक्नु भएको छ पुरा सामान, त्यहाँ चाहिने सामानहरू। दुईजना चाहिँ जङ्गलको बाटो हिँडिरहेछौँ। आज चाहिँ जे होस् झ्याउकिरी कराएको छैन धेरै, नत्र त झ्याउ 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 गरेर साउन्डै सुन्दैन थियो। ऊ घाम पो लाग्यो त, घाम लाग्यो। भयो भने हामीले चाहिँ के सोचेको छ भने, के अरे, खोले साग, सिम साग पनि भन्छ है, खोले साग टिप्ने सोचेका छौँ। तर अस्तिको चाउमिन काण्ड जस्तो भयो भने गयो, सक्यो। त्यही भएर धेरै एक्सपेक्टेसन नराखौँ। प्लास्टिक लिएर आएको छ। धेरै एक्सपेक्टेसन नराखौँ, हिँडौँ, पायो भने ल्याउने, नपाए होस्। लगभग लाग्छ होला 1 घन्टा 15 मिनट त बढी लाग्छ होला है, तल्लै भएपछि त। ऊ त्यहाँ है लाग्छ होला। अनि यो वनको बाटो मात्र छ, रोड बाटो हो, तर वनको बाटो हो। दिदी एक्लैलाई त अनि डर लाग्छ, अस्ति भर्खर त्यहाँ एक्सिडेन्ट नि भएको छ, दिदीलाई तर्साउँछ भनेर म आएको छु। ल ल, हेर्दै गर्नु। अहिले हामी त्यहाँ खोलाहरू पनि देखाउँछौँ, तरेको पनि। अहिले हामी संसारी खोलामा आइपुग्यो। उता पाखामा घाम लागेको थियो, फेरि ए आइपुग्यो, घाम आयो आयो फेरि। आज चाहिँ सानै रहेछ है। सफा एकदम। यस्तो छ हालत। यहाँको त्यहाँको बच्चा।
हामी पहिला माछा हुन्छ।
त्यो हुन्छ नि, के अरे, पानीको धाराको छेउको कुवामा हुनेहरू चाहिँ के हो? यस्तो कालो होइन कि, माछा माछा जस्तो हुन्छ क्या। खान्छ त्यो? फ्राई गरेर खाने होला है। धान रोपिसक्नु भएछ। अलि सुरुवाल भिजिन्छ, सुरुवाल अलि हातले तान्नुपर्छ। दिदी चाहिँ जुका छ कि भनेर हेरे हेरे अघिदेखि। दिदी, खुट्टामा हौ जुका। It's a prank.
यो प्र्याङ्क गर्ने चाहिँ मैले अघिदेखि सोचिरहेको थिएँ, सफल भयो। यस्तो छ, अलैँची बारी छ, ऊ हो त नि। तर यहाँ सबै हरियो हरियो देखेर हजुरहरूले छुट्याउन सक्नुहुन्न। आजभोलि मौसमै हरियोको छ, that's why अलैँचीको बोट र अर्को हरियो पातहरू छुट्याउन सक्नुहुन्न। हजुर, दिदीको चाहिँ यो के अरे 500को छाता अरे, ठग्यो भनेर यति दुःख गरिरहनु भएको छ।
किनकी सँगै अर्को साथी चिन्दा 400मा दियो, मलाई 500।
ल्या, सँगै दुईजनामा के, एकजनालाई 400 रे, एकजनालाई 500 रे।
तर अर्को पसलमा हो क्या, एउटै पसल मात्रै हो।
हामी उता टावर देखिरहनु भयो होला नि त दुइटा, त्यहीँबाट आएको। यहाँ चाहिँ दसैँको पिङको त्यो के हो गाडेको अझसम्म निकालेर रहेनछ। खेल्न आउनु। अब हामी तल्लो मैबल प्रवेश गर्दैछौँ। हिँड्दै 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 तल्लो मैबल कट्यो भनेर भन्न मिल्दैन। तल्लो मैबलको आधी सक्यो, अझै हिँडिरहेको छु। अझै कति टाढा छ घर थाहा छैन। फोन गर्दै हिँड्दैछौँ। फोन गर्दै बाटो कताबाट हो भन्ने, उतापट्ट यतापट्ट यता आउनु भन्नुहुन्छ, अनि हामी त्यही अनुसार हिँडिरहेको छौँ। मकैहरू चाहिँ यस्तो अग्लो अग्लो भइसक्यो क्या। यता चाहिँ कोदो पनि रोपिसक्नु भएछ। भ्लग बनाउँदा चाहिँ साउन्ड ठुलो हुने गरी बोल्नुपर्ने रहेछ के, हाम्रो चाहिँ सानो हुन्छ अनि फेरि सानै आउँछ के।
हाम्रो फेरि हाँस्ने बेला मात्रै ठुलो आउँछ क्या साउन्ड।
हाम्रो हाँस्दाखेरि फेरि झ्याउकिरी भन्दा कम छैन हाँस्ने बेला त।
झ्याउकिरीहरू किरीहरू हेर्छ कि।
यस, यस्तो। ल अब उता पुगेपछि भेटौँला। हामी चाहिँ अब घर थाहा छैन नि त, ठ्याक्क हामी एउटा दिदी भेट्यो। ए।
आन्टी, त्यहाँ सुत्केरी मामको घर कता छ? सरको होइन, अर्को के? त्यो एउटा सुत्केरी भएर रहेछ पो अहिले।
उर्कली मेचाङ।
खै कसको चाङ हो?
उर्कली मेचाङ बेला ना सुत्केरी दाबा।
सुत्केरी ताब्ला।
सुत्केरी।
त्यही हो अरे तारो सुत्केरी दाबेला राङ्गोला आना इतो रोड थियो इतो पोते क्या इतो तिम्रो हिजो।
रोडबाट उता हो?
रोड।
सिधा न।
रोड न रोड के क्या बेलाम त्यो तितो पोतो था ढिटो क्यों चिनी तितो पोतो त हो राङ्गो।
रोड रोड नै उता रे।
उर्कली मेचिङ।
धन्यवाद। के भन्नुभयो मैले त बुझेन।
उर्कुलीहरूको चाङ रे, बुहारी रे। उर्कुली मेकी चाङ भनेको उर्कुलीको बुहारी भन्नुभयो के, बुहारी
चाङ भनेको चाहिँ बुझेँ, त्यसपछि चाहिँ बुझेन।
भाउजू बुहारी भन्छ क्या चाङ। अनि उर्कुली
के हो नाम?
ऊ त्यो पोक्चोको उतापट्टि रे भने, ऊ त्यो डाँडाको उतापट्टि। गाह्रो छ बुझ्न, ल्याङ्ग्वेज बुझ्न। कहाँको पानी हो कुन्नी? पहिला सुरु त नदेखेर डोजर हो क्या हो भनिरहेको त पानीको साउन्ड पो रहेछ। फेरि यहीँको यहीँ हरायो फेरि। यस्तो छ, यस्तो गर्मी भयो। उहाँहरूको चाहिँ यहाँ उहाँहरूको मात्र घर रहेछ है। हो त नि, यति टाढा। फलाटे, त्यो डाँडा पारी चाहिँ फलाटे। हामी चाहिँ आइपुग्यो। ए हो रहेछ, लगभग 1.5 घन्टाको यात्रापछि फाइनल्ली हामी यहाँ आइपुग्यो। आइपुग्यो हामी। आइपुगेर पसिना पसिना भयो। एकछिन थकाइ मार्छौँ।
कति बाँकी छ? लगभग 1 घन्टा, 2 घन्टा।
अब हामी चाहिँ फर्किएको। अब त्यहाँ के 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 गर्यो त्यो त कसैको प्राइभेट लाइफ हुन्छ होइन, देखाउन
प्राइभेसी मेन्टेन गर्नुपर्छ, हामीले देखाउनु मिल्दैन।
अनि प्राइभेसी नै मेन्टेन हुनुपर्छ, देखाउन मिल्दैन। अनि दिदीले अब त्यहाँ उहाँको चाहिँ अपरेसन गरेको रहेछ, दिदीले ड्रेसिङहरू गरिदिनु भयो, बच्चाको हार्टबिटहरू हेर्नुभयो, बच्चालाई कस्तो छ, आमालाई कस्तो छ, यताउति सबै सोधपुछ गर्नुभयो। दिदीले पनि हेर्नुभयो, विचार गर्नुभयो, त्यही अनुसारले सल्लाह नै दिनुभयो। अनि बच्चालाई चाहिँ अलिअलि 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 बिरामी भन्नाले अलिअलि पहेँलो भएको रहेछ, त्यसको समाधान पनि दिदीले भनिसक्नुभयो। अनि दुईजना फर्किएको। हामी चाहिँ सधैँ एक्सपेक्टेसन चाहिँ बढी नै राख्छौँ क्या है, त्यही भएर योपालि हामीले त्यस्तो के एक्सपेक्ट गरेको थिएन के, केही नि नगरिकन गएको, ठिकै गरेछौँ है। एक्सपेक्ट नै राखेन हामीले, ठिकै गरेछ, राम्रै भयो। अब फर्क्यौँ हामी, बिच बिचतिर भेट्नुपर्छ। ओह दिदीहरू कता जान लाग्नु भयो दिदी? घाँस काट्न?
ए।
सुत्केरी भेटघाट। हेलो हेलो बाबु। गर्नुभयो। सबैजना लजाउनुहुन्छ, हामी नि लजाउँथ्यौँ फर्स्ट फर्स्टमा त,
अहिले नै लजाउँछौँ हामी।
अहिले नि लजाउँछौँ। हामी त मान्छे आयो भने झन् हामी त क्यामेरा स्यामेरा लुगाएर गोजीमा राख्छौँ। ल अब हामी लाग्यौँ।
अब हामी अलिकति आरु चोरेर खान्छौँ।
आरु चोर्ने हाम्रो प्लान थियो, अघि हामीले देखेर आएको छ।
हामीले गाली गरेर पनि चोरेर खाने हो,
दिदीको प्लान यो, यसमा चाहिँ म एकदम सहमति छु।
किनभने हामीलाई भोक लागिसक्यो है।
भोक लाग्यो, खास गरेर मैले प्यास लागिरहेको थियो कि, तर
सडक देखेर खान मन नलाग्यो है।
त्यही भएर म चुलाएर बसेँ, मलाई प्यास चाहिँ लागिरहेको थियो।
अहिले त्यहाँ बाटोमा
के अरे खास गरी मान्छेहरू कहीँ जान लाग्छ भने कता जान लागेको भन्नुहुन्न रे है,
कता हिँड्नु भएको?
त्यो नि भन्नुहुन्न रे, टाढै जान लाग्नु भएको हो त्यस्तो भन्नुपर्छ रे। अलि मिस्टेक भएछ अघि।
त्यो आन्टी हो नि।
उहाँलाई अघि हामीले बिहान भेटेको थियो, अहिले पनि भेट्यो।
त्यहाँको आरु कसको हो? उ त्यो आरु रहेछ त, कसको हो?
उता गोठको छेउमा रहेछ।
त्यही त
तितली खान मिल्छ? कस्तो होला?
हजुर
ए
कस्तो अरे?
छ।
त्यतैतिर छ रे।
बस्नु, हामीले एउटा एउटा टिपेर खान्छौँ ल।
हामीले अनुमति पनि माग्यो, अब जाने हो, टिप्ने हो।
उहाँले त हाम्रो कुरै बुझ्नु भएन जस्तो लाग्यो मलाई।
पाकेको रहेछ आरु चाहिँ, तर
गाली गरेन, हामीलाई गाली नगर्नु।
हजुरहरूको हामीले चोरेर खाएको होइन, गाली नगर्नु, मान्छेलाई सोधेको हो। यस्तो पाकेको छ, यिनीहरू फुटेको छ, यस्तो छ, यस्तो दुःख गर्नुपर्छ। उहाँ मुनि छ त, त्यो होइन के, उहाँ मुनि छ दिदी, उहाँ उयोले गर्नु न। खस्यो, कस्तो अनुभव भयो त, रुखै भाँचिनेसम्म।
भन्दैन।
एकदम स्ट्रङ हो है दिदी चाहिँ।
यो त कुहिया रहेछ।
रुख हाँगै फ्याक्ल्याक्कै र हेर्नु, फ्याक्ल्याक्कै पारिदियो दिदीले। अब आरु खाँदै जाऊँ। मिठो छ, फेरि जाने हो? जाऊँ, जाऊँ। यस्तो हुनुपर्छ है, पुग्यो पुग्यो भन्ने मान्छेलाई जाऊँ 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 भने, एकजना जाऊँ भनेपछि अर्को तम्सिनुपर्छ। टिप्यो 1 किलो त। उयो फुटेको नि लिनु न, उयो।
फुट्यो नि मिठो हुन्छ कि सानो।
ल, हामीले टिप्यो। ह्यात। ल, यति टिप्यो। अब उता सिस्टरहरूलाई नि एउटा दुइटा दिने, सक्यो। Stay tune. अहिले चाहिँ थकाइ मारेको हो, उहाँ आमासँग कुरा गर्दै, हामी यहाँ गिट्टीमाथि बस्दै, उहाँले चाहिँ हामीलाई मकै ल्याइदिनु भएको।
खुर्सानी खोइ, अलिअलि पलाउनु खोजिरहेको छ।
झगडा पर्ला हाम्रो।
के को झगडा पर्ने?
खुर्सानी, उता चाहिँ मकै। हाम्री प्यारी दिदी चाहिँ यसरी हिँड्नु भएको छ। यहाँ चाहिँ छ, छाता छ, अनि आरु छ, अनि प्याज छ। उहाँ अघिको आमाले दिनुभएको। म चाहिँ झोला बोकेर मकै बोकिरहेको छु। हाम्रो खुट्टाहरू हेर्नु भिजेर। यस्तो हालतमा। ल दिदी, भिडियो इन्ड गर्ने, के भन्नु?
आज चाहिँ हामी मैबल पुगेर आयौँ। हाम्रो भिडियो हेरिदिनु होला। आउँदैन।
आज चाहिँ हाम्रो भिडियो यहीसम्म हुन्छ। हामी चाहिँ अब फर्किसक्यो, अब मोबाइलमा चार्ज पनि सकिसक्यो, त्यसैले यहीसम्म हो। हजुरहरूले यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामीलाई माया दिनुभयो, हेरेर साथ दिनुभयो। अनि लास्टमा लाइक गर्न नबिर्सिनु, सब्सक्राइब गर्न पनि है। Bye bye, keep loving.